काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 धोबीखोला आसपासमा बालेन सरकारका डोजर सुकुम्बासी बस्ती हटाउनलाई प्रवेश गर्छन्। आकलन गर्नुभएको थिएन होला यो घरमाथि डोजर चल्छ भन्ने।
आकलन गरेको थिएन।
यसको मतलब उनी पावरफुल थिए र हानेको थिएन, सकेको थिएन सरकारले, स्थानीय सरकारले।
त्यही होला, त्यही होला।
बालेन सरकारको अगाडि चाम्लिङको पावरको केही लाग्दैन र 8 तले घरमाथि बालेन सरकारले डोजर चलाउँछ।
यस कार्यक्रमका प्रायोजक।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ काठमाडौँबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ र हामी निरन्तर काठमाडौँबाट तपाईँसँग जोडिरहँदा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेका संरचनाहरू हटाउने निर्णय गर्छ। त्यस पछाडि निरन्तर डोजर चल्न सुरुवात गर्छ। डोजर चल्छ, धेरै संरचनाहरू भत्किसकेका छन् र त्यहाँबाट विस्थापित सुकुम्बासी परिवारलाई उपत्यकाका विभिन्न ठाउँमा लगेर होल्डिङ एरियामा राखिएको छ र उनीहरूलाई घाँसपास कपासको व्यवस्था सरकारले सकेसम्म गरिरहेको छ। सोही सिलसिलामा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 धोबीखोला आसपासमा बालेन सरकारका डोजर सुकुम्बासी बस्ती हटाउनलाई प्रवेश गर्छन् र त्यहाँ रहेका संरचना हटाउँदै हटाउँदै आउँछन्। त्यसैमध्ये एउटा मापदण्ड विपरीत बनेको अर्थात् सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेको संरचना मध्येको एउटा संरचना पर्छ 8 तलाको इन्द्र चाम्लिङ राईको घर। सबैको नजर त्यसमाथि पर्छ। यस अर्थ पनि पर्छ दर्शक महानुभाव, सुकुम्बासी बस्तीभित्र अर्थात् सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेको संरचना 8 तले, बाबा सुकुम्बासी नै हुन् त इन्द्र चाम्लिङ राई? प्रश्न यहाँनिर छ र आम नागरिकले चासोका साथ हेरेको घर हो। 8 तलामाथि डोजर चल्छ कि चल्दैन? र केही दिन यता यो 8 तले घर सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ र हाम्रो नजर पनि यो घरमाथि बालेन सरकारले डोजर चलाउँछ कि चलाउँदैन भनेर निरन्तर रहिरह्यो। यसभन्दा अगाडि प्रसारित कार्यक्रममा पनि तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ र अन्तत बालेन सरकारको अगाडि चाम्लिङको पावरको केही लाग्दैन र 8 तले घरमाथि बालेन सरकारले डोजर चलाउँछ। सुकुम्बासीको नाममा हुकुमबासीले राज गरिरहँदा यति बेला धमाधम बालेन सरकारले डन्डा लगाइरहेको छ। हामी यसै कार्यक्रम मार्फत के भन्न चाहन्छौँ भने सक्कली र नक्कली सुकुम्बासी फाइन्ड आउट होस् र जो पीडित छन्, जुन सक्कली सुकुम्बासी हुन्, उनीहरूलाई सरकारले घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। यहाँलाई थोरै जानकारी गरौँ दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले केही वर्ष अगाडि यहाँको यो संरचना हटाउनलाई ताकेता गरेका थिए, तर उनको केही लागेन त्यति बेला। अन्तत उनले नेतृत्व गरेको सरकार छ र उनै छन् अहिले प्रधानमन्त्री। उनी प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासी बस्तीमा डोजर चल्छ र यो 8 तले घरमाथि पनि डोजर चलेको छ। र यहाँबाट हामी तपाईँसँग जोडिँदै गर्दा यहाँ भेटिएका स्थानीय के भन्छन् अनि आसपासका नागरिकहरू के भन्छन्, वस्तुस्थिति के छ, जस्ताको तस्तै तपाईँ समक्ष पेश गर्न हामी प्रस्तुत हुँदै गर्दा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोच्नुहोला र म भित्र हामी खोज्नुहोला सबैजनाले। अनि अर्को कुरा, सरकारले डोजर देशैभर अतिक्रमित जग्गामा बनेका संरचनामाथि हान्ने भनिरहँदा यो बाटो अछुतो पोखरा पनि छैन। तपाईँले सही समयमा स्थानान्तरण भएर आफ्नो सुरक्षित स्थान रोज्नु भएको खण्डमा राम्रो हुन्छ भन्दै यहाँ के देख्यौँ हामीले जस्ताको तस्तै, यहाँबाट हेर्नुहोस्। सबैलाई चासोको विषय थियो कि यो घरमाथि डोजर चल्छ कि चल्दैन। धेरैले चासोका साथ हेरेको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 धोबी खोलाको किनारमा रहेको यो घर र यो घरमाथि बालेन सरकारले अन्तत डोजर चलाएको छ र डोजर चलिसके पछाडि थुप्रै मान्छेहरू यहाँ आसपासमा हुनुहुन्छ। यसभन्दा अगाडि प्रसारित कार्यक्रममा हामीले भनेका थियौँ दर्शक महानुभाव, यो घरको वस्तुस्थिति अवस्था यसभन्दा अगाडि सग्लो थियो, हेरिसक्नुभयो। अहिले यो कार्यक्रम सम्प्रेषण गर्दै गर्दाखेरि यो घरमाथि डोजर चलेको छ। र यहाँ अलिकति के चाहिँ भने इन्द्र चामलिङ राई र बालेन सरकार बीच पावरको लडाइँ चाहिँ थियो नै, दुई मत छैन यसमा। किन भन्नुहुन्छ भने यसभन्दा अगाडि नगर प्रमुख हुँदै गर्दाखेरि बालेन सरकारले 2-3 वर्ष अगाडि यो घरको यो संरचना हटाउन प्रयास गरेका थिए, तर त्यति बेला बालेनले सकेका थिएनन्। नगर प्रमुख थिए स्थानीय तहको, तर सकेका थिएनन्। जब सरकारकै प्रमुख बने बालेन सरकार र उनको डोजरको राडर यतातर्फ फर्कियो र हानिदियो, अन्तत चामलिङ झुक्नु पर्यो बालेन सरकारसँग। बालेनका अगाडि चामलिङको केही लागेन। केही प्रत्यक्षदर्शी मसँग हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ, आसपासको केही जानकार व्यक्तिसँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, पदम खड्का।
हजुर यहीँको स्थानीय बासिन्दा?
यहाँ अलिकति पर पर्छ घर।
ए, यहाँ अलिकति उता। जस्तो यो इन्द्र चामलिङ राईको 8 तले घर जसमाथि आज डोजर चल्यो, यसभन्दा अगाडि यहाँ कसैले पनि, तपाईँले पनि आकलन गर्नुभएको थिएन होला यो घरमाथि डोजर चल्छ भन्ने, त्यो कारण चाहिँ के?
आकलन गरेको थिएन, खोइ अब के त्यो थाहा भएन।
सरकार कानुनभन्दा माथि त कोही पनि छैन नि।
छैन छैन,
यसको मतलब उनी पावरफुल थिए र हानेको थिएन, सकेको थिएन सरकारले, स्थानीय सरकारले।
त्यही होला, त्यही होला। अहिले पावर भयो, उसले हानिदियो, त्यही हो।
बालेन सरकारको यो कार्यप्रति तपाईँलाई केही टिप्पणी गर्नु छ?
छैन, मेरो केही पनि छैन, केही छैन।
यो काम सही हो कि गलत सरकारले गरेको?
खोइ अब यो पहिल्यै राम्रो गरेर चाहिँ यो भत्काउनु पर्थ्यो, तर केही नगरिकन चाहिँ उयो भत्कायो अलि।
त्यसो त यसभन्दा अगाडि के नगर प्रमुख बालेन हुँदा पनि यो संरचना भत्काउनलाई अथवा हटाउनलाई ताकेता गरेको रहेछ।
पहिला अब मन्त्रीले त्यत्रो बनाएको थियो, भद्र घलेले अब त्यो भत्काइदियो।
हजुर,
भद्र घले राजाको मन्त्रीहरूले कत्रो बनाएको थिए, त्यहाँ सबै भत्काइदियो।
सबै भत्काइदियो।
अनिखेरि राजाको पावरमा सबै बनाएको थिए, त त्यहाँ अहिले खाली छ नि त।
अब सुकुम्बासीको नाममा हुकुमबासी अर्थात् हुकुम चलाउनेहरूलाई डन्डा त बालेन सरकारले लगाइसकेको छ, तर फेरि सुकुम्बासी, सक्कली सुकुम्बासी दाजुभाइ दिदीबहिनी पनि त हाम्रै देशका नागरिक हुन्, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था त सही ठाउँमा गर्नुपर्छ नि सरकारले।
नागरिक पर्छ।
यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छु, सहमत छु।
यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 धोबी खोला हो र हिजो हामीले गरेको रिपोर्टिङमा देखिएको 8 तलाको घर अगाडि छ र यो घरमा पनि डोजर चलेको छ। हामीले दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। अन्तत बालेन सरकारका अगाडि चामलिङको केही लागेन। यो चामलिङ राईको घर हो र यसमाथि पनि डोजर चलेको अवस्था छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ।
दर्शक महानुभाव, यो घर केही दिन यता सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो र यसमाथि पनि बालेन सरकारले डोजर चलाएको छ। यो चाम्लिङ राईको घर हो, त्यो संरचनामाथि डोजर चलेको छ र धेरैको चासोको एउटा विषय के थियो भने यो 8 तलाको घरमाथि डोजर चल्छ कि चल्दैन भन्ने। अन्तत डोजर चलिसकेको छ र यहाँ प्रहरी बाक्लो मात्रामा परिचालन गरेको दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरीय प्रहरी परिचालन गरेको अवस्था छ र यो दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका थियौँ। हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ दर्शक महानुभाव, अघिल्लो कार्यक्रममा, यसभन्दा अगाडि प्रसारित कार्यक्रममा पनि हामीले भनेका थियौँ कि यो घरमाथि डोजर चलेको अन्तिम अवस्थासम्मको दृश्य हामीले तपाईँ समक्ष पेस गर्छौँ भनेर र सोही बमोजिम हामी यहाँबाट तपाईँसँग जोडिएका छौँ र यो घरमा डोजर चलिसकेको छ र भत्किसकेको छ। यहाँको संरचना जुन मापदण्डमा परेको थियो, मापदण्डमा परेको संरचना यहाँबाट हामीले देखाउँदै गर्दाखेरि भत्किसकेको अवस्था छ। यही हो 8 तलाको घर, जसको माथिल्लो तलाबाट यसरी डोरीको सहायताले अहिले सामान सार्ने कार्य पनि भइरहेको छ भने केही बेर अगाडि नै यो घरमा डोजर चलिसकेको अवस्था छ र सामान सार्ने कार्य पनि भइरहेको छ। र मैले दर्शकलाई यसभन्दा अगाडिको कार्यक्रममा सम्प्रेषण गरेका थिएँ कि यसका लाल पूर्जा, नक्सा पास लगायतका कागजातहरू चाहिँ यहाँ यो स्थानमा टाँस गरिएको छ। तर बालेन सरकारले यसमाथि पनि निर्मम भएर डोजर चलाएको अवस्था छ। अन्तत डोजर चल्यो 8 तले घरमाथि। यो दृश्य हामीले काठमाडौँबाट तपाईँ समक्ष पेस गरिरहेका छौँ। यहाँलाई जानकारी गरौँ दर्शक महानुभाव, यो घरको मापदण्ड विपरीतको संरचना हटाउन यसभन्दा अगाडि नै महानगरले ताकेता गरेको थियो। तात्कालीन समयमा बालेन नै नगर प्रमुख थिए, त्यति बेला पनि ताकेता गरेको थियो। सुनवाई नभइसके पछाडि अन्तत अहिले रासोपाको तर्फबाट प्रधानमन्त्री रहेका बालेन्द्र शाह, जसले सुकुम्बासी बस्तीमा रहेका संरचना सबै हटाउने निर्णय गरिसके पछाडि यो पनि अछुतो रहेन र यो सुकुम्बासी बस्तीमा रहेको 8 तलाको यो संरचना माथि डोजर चलिसकेको छ। यो घर दर्शक महानुभाव इन्द्र चाम्लिङ राईको छोरी स्वस्तिका चाम्लिङ राईको नाममा छ र यो घर 8औं तलाको छ। 3 वर्ष अगाडि बालेन सरकारले यो एरियामा डोजर चलाएको थियो, अर्थात् नगर प्रमुख हुँदाखेरि नगरपालिकाले यस हटाउनलाई ताकेता गरेर चाहिँ डोजर चलाएको थियो। अटेरी गरेर बस्नाले गर्दा आज यो संरचनामाथि डोजर चलेको छ र धेरैलाई लागिरहेको एउटा विषय के थियो भने यो घरमाथि डोजर चल्छ कि चल्दैन, अर्थात् चाम्लिङ र बालेन सरकार बिचको पावरको लडाइँ चलिरहेको थियो। अन्तत बालेन सरकारको अगाडि चाम्लिङको पावर केही नै लागेन।
यस कार्यक्रमका